गैँडा मारेको अभियोगमा आज 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नन्द भाउजू उपभोक्ता समिति क्षेत्रभित्र पर्ने नारायणी नदीको भङ्गालोमा दुईवटा गैँडा मारेको अभियोगमा 3 जना पक्राउ परेका हुन्। सोही घटनामा संलग्न रहेका 2 जना फरार रहेका निकुञ्जले जनाएको छ। निकुञ्जले आज कसरामा पत्रकार सम्मेलन गरी पक्राउ परेकालाई सार्वजनिक गरेको हो। निजहरूलाई वैशाख 12 गते पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा नवलपरासीको रामग्राम नगरपालिका 18 धरमपुरका होमबहादुर विक, सोही ठाउँका कृष्णबहादुर महतो र शिखाराम थारू रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले जानकारी दिनुभयो। उहाँका अनुसार गैँडाको खाग खरिद बिक्री कारोबार गर्दै गर्दा निजहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परेका तिनैजना विरुद्ध डिभिजन वन कार्यालय नवलपरासीले अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा बरामद गैँडाको खाग चोरी शिकार गरेको स्थान चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले मुद्दा यहाँ सरियाएको पुनले जानकारी दिनुभयो। निकुञ्जका अनुसार निजहरूले विषम 2079 माघ 6 गते राति सिद्धेश्वर मन्दिरबाट करेन्ट जोडेर विद्युतीय धरापमा पारी 14 वर्षको माउ र करिब 4 वर्षको बच्चा मारेका थिए।
ग्रुप
नराम्रो चिज चाँडो सिकिन्छ।
धन्यवाद।